स्थानीय तहको निर्वाचनमा निकै लोकप्रिय रहेको नारा धुलोमुक्त सहर अहिले हराएको छ। भोट आकर्षणको केन्द्र बनेको धुलोमुक्त सहरको नाराले अहिले प्रतिनिधिलाई गिज्याइरहँदा पनि धुलो नियन्त्रणमा डेग चलेको छैन। विश्व स्वास्थ्य संगठनको अनुसार सामान्य जीवनयापनका लागि 20 माइक्रोग्राम पर मिटर क्युबसम्म वायु प्रदूषण हुँदा फरक पर्दैन। नेपाल सरकारले भने 40 माइक्रोग्राम पर मिटर क्युब मापदण्ड तोकेको छ। तर पछिल्लो समय उपत्यकाको वायु प्रदूषण दर 142 माइक्रोग्राम पर मिटर क्युबसम्म पुग्ने गरेको सरकारी अनुसन्धानले देखाएको छ। यसको प्रमुख कारण विकास पूर्वाधारको सूचक मानिएको सडक बनेको छ। अझ हिउँद बर्खा ख्याल नै नगरी सडक खोस्रने प्रवृत्तिले उपत्यकालाई कुरूप मात्रै बनाएको छैन, वातावरणीय प्रदूषण पनि उत्तिकै बढाएको छ। सडक विस्तार र सुधार कार्यले निम्त्याएको वायु प्रदूषण दिनदिनै विकराल हुँदै गएको छ। यस्तोमा नवगठित सरकारका मन्त्री लालबाबु पण्डितले उपत्यकालाई वातावरण मैत्री र मानव मैत्री बनाउने योजना अघि सारेका छन्।
विकास निर्माणका आयोजनाहरूको सञ्चालित जुन छन् नि, यिनीहरूलाई चाहिँ एक अर्काको समन्वय गरेर सकेसम्म वातावरण कम बिग्रिने गरिकन मात्र चाहिँ सञ्चालनमा ल्याउने र ठेक्काभित्र नै दिनमा चार चारचोटि पानी हाल्ने स्थिति छ, धुलो नउडोस् भन्नको निम्ति। त्यसकारणले यसलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्ने कुरा निर्देशन पनि गरेको छु र त्यो अनुगमन पनि गर्नुपर्छ।
हाल उपत्यकामा 10वटा ठूला सडक विस्तार योजना सञ्चालनमा छन्। तीबाहेक भित्री सडक विस्तार र औद्योगिक धुवाँ धुलोले घरभित्र घर बाहिर कतै पनि खुलेर सास फेर्न पाउने अवस्था नै छैन। यस्तोमा मन्त्री पण्डितको अभियानमा पनि सर्वसाधारणले शङ्का जनाइरहेका छन्।
अहिलेको अवस्थालाई हेर्ने हो भने काठमाडौँ भ्यालीमा एकदमै यो धुलोको अवस्थाको कारणले गर्दा मान्छेहरू विभिन्न रोगबाट पीडित भएको अवस्था छ। अहिले राजनीतिक परिवर्तनसँगै अहिलेको प्रधानमन्त्रीले यो धुलो हटाउने काममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ।
जुन अथोराइज पर्सनहरू छन् उनीहरूले चाहिँ स्ट्रङली डिसिजन लिनु पर्यो र त्यही अनुसार त्यो काम गऱ्यो भने पक्कै पनि सफल हुनेछ।
विकासका निर्माणका कामहरू पनि नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाहरू सबैले जे गरिराखेका छन् यसमा चाहिँ कन्ट्राडिक्सन छ। कस्तो छ भनेपछि खानेपानीले गर्ने काम चाहिँ रोड विभागसँग सहमति गर्दैन, जसले गर्दाखेरि खानेपानीले एकातिर रोड खनिराखेको छ, अर्कोतर्फ फेरि उता फेरि रोड विभाग आउँछ र खानेपानीले पुरिसक्छ पाइपहरू, त्यसपछि फेरि रोड विभाग आउँछ र फेरि खन्न थाल्छ क्या।
अब सरकारले जस्तो खालको प्रोग्रामहरू माथिबाट तय गर्छ त्यो खालको प्रोग्रामहरू अहिलेसम्म नै कार्यक्रम कार्यान्वयनमा आएको जस्तो मलाई लाग्दैन। जुन अहिले के अरे यो सरकारले गरेको धुलो धुवाको व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू छ, सायदै यो पनि के कार्यान्वयनमा आउँछ जस्तो मलाई लाग्दैन।
त्यसो त काठमाडौंको धुलो नियन्त्रणका लागि विगतमा पनि विभिन्न प्रयास नभएका होइनन्, तर जबसम्म धुलो, धुवाँ र प्रदूषण नियन्त्रणको लागि जिम्मेवार निकायले ठोस कदम चाल्दैन, उपत्यका धुलो मुक्त हुनेमा भने दुविधा कायमै छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।